राप्ती दर्पण टेलिभिजनको विशेष कार्यक्रम अतिथि विशेषमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म भानु जोशी। हामी यो कार्यक्रम प्रत्येक साताको आइतबार राति 8 बजे नियमित र सोमबार बिहान पुनः प्रसारण गर्ने गर्दछौँ। हामीले यस कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरू निम्त्याउने गर्दछौँ र विविध विषयवस्तुहरूमा, समसामयिक विषयवस्तुहरूमा संवाद गर्ने गर्दछौँ, बहस गर्ने गर्दछौँ, छलफल गर्ने गर्दछौँ। आज संवादको विषयवस्तु बनाएका छौँ हामीले वडा सरकार। चुनाव भएको लगभग 2 वर्ष क्रस भइसकेको छ। के काम भए त अहिलेसम्म चुनावपछि, नयाँ निर्वाचन सम्पन्न भइसकेपछि, आफू जनप्रतिनिधिको रूपमा स्थापित भइसकेपछि के के कामहरू भए र के गर्न बाँकी छ, चालु आर्थिक वर्षमा कुन कुन काम सम्पन्न हुन्छ र आफ्नो अवधिका कार्यकालसम्म के के वडावासीले पाउँछन्, यही सेरोफेरोमा रहेर आजको संवाद केन्द्रित राख्नेछौँ। जसका लागि हामीले हाम्रो स्टुडियोमा निम्त्याएका छौँ राप्ती गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष तारा डिसी, युवा नेता पनि हुनुहुन्छ। उहाँसित जोड्नेछौँ संवाद। यहाँलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद भानु सर।
थोरै हामीले यहाँको राजनीतिक पृष्ठभूमि जान्न चाह्यौँ।
हजुर,
कहिलेदेखि राजनीति सुरु गर्नुभयो?
राजनीतिक पृष्ठभूमि भन्दाखेरि धेरै लामो पनि छ। अब मैले 2046 सालको बहुदल आइसकेपछि राजनीतिको बारेमा अलिकति राजनीतिक दलसँग नजिक छिर्नुपर्छ, आबद्ध हुनुपर्छ भन्ने विषयमा त्यतिखेर म लागेँ।
विद्यार्थी राजनीतिबाटै सुरु गर्नुभयो अथवा पार्टीकै राजनीति सुरु?
विद्यार्थी राजनीति भन्दा म पार्टीको राजनीतिमा लागेँ। त्यसपछि निरन्तर त्यही फलो गर्दै गइरहेको छु अहिलेसम्म। हजुर,
कुन राजनीतिक विचारधारासित सम्बन्धित?
म नेपाली कङ्ग्रेसको विचारमा आबद्ध छु। म नेपाली कङ्ग्रेसको यहाँको क्षेत्र नम्बर 1 क प्रदेशको सभापति पनि हुँ।
सभापति पनि।
सभापति
पुनर्संरचना अनुसार पार्टीका संरचनाहरू सबै तयार भए?
तयार भए। हजुर, सभापति म अहिले सभापतिमा छु।
यहाँले सभापति,
हजुर, ल धन्यवाद।
यहाँलाई बधाई पनि छ।
हजुर हजुर,
अब पार्टीका थोरै कुरा गर्नुपर्दा कसरी अगाडि बढेको छ त अहिले पार्टी?
पार्टीको त हेर्नुहोस्, अब हाम्रो अहिलेको संरचनामा केन्द्रीय राजनीतिकमा अस्ति हामीलाई जसरी यो समायोजन हुने विषयमा म क्षेत्रीय क्षेत्र नम्बर 1 को क प्रदेशको सभापति हुँदाखेरि मेरो कार्यसमिति विस्तार भएको छैन। अब लगत्तै विस्तार होला। अहिले म सभापति रूपमा म छु। जागरण कार्यक्रम पनि मैले घर दैलो जागरण कार्यक्रम पनि गरेँ। अहिले हिसाबले यो निरन्तर पार्टीको हरेक सङ्गठन कार्यक्रममा म जाने गर्छु, लाग्ने गर्छु। आफ्नो तर्फबाट सबै नेता कार्यकर्ताहरूसँग संवाद के अरे परामर्श पनि गरिराखेको छु। अहिले त यो निर्वाचित वार्ड अध्यक्ष भइसकेपछि मलाई दुईतिरको बढी जिम्मेवारी थपेको कारणले गर्दा म दुवैलाई सन्तुलन गर्दै गइरहेको छु अहिले।
तपाईँ ख को सभापति हुने क्रममा, क को सभापति होइन, क को सभापति हुने क्रममा पदेन फेरि जिल्ला कमिटीको पनि तपाईँ सदस्य हुन्छ अथवा तपाईँ क्षेत्रीय पदेन क्षेत्रीय सदस्य हुने फेरि क को सभापति हुने, के हुन्छ?
हजुर, कको सर, त्यस्तो परिपत्र अहिलेसम्म हामीले त्यस्तो आएको छैन। परिपत्र अनुसार हामी क्षेत्रीय सदस्य यहाँ स्वतः हुन्छ। पहिला क्षेत्रीय उपसभापति भएका मान्छेलाई त्यही प्रदेशको सिनियर पदको छ भने त्यसलाई समायोजन गर्दाखेरि त्यसलाई सभापति दिने भन्ने केन्द्रीय पोलिसी अनुसार त्यो अनुसार भएको। अहिले हाम्रो विस्तार भएको छैन। अब मिटिङमा त्यस्तो पार्टीको जिल्लाको मिटिङ हुँदाखेरि मलाई बोलाउनुहुन्छ, तर परिपत्रमा त पदेन सदस्य भनेर त्यो आधिकारिक रूपमा आएको छैन।
तपाईँले सभापति पाउँदै गर्दा अथवा सबै संरचनाहरू निर्माण हुँदै गर्दा नेताहरूको अघि पछि लागेका मान्छेहरूले पद प्राप्त गरे तर मूल्याङ्कन खासै भएन भनेर तपाईँकै पार्टीबाट एक थरी असन्तुष्टि पनि आएको छ, यसमा कतिको सत्यता छ?
हजुर, सत्यता छ। हेर्नुहोस्, पार्टीमा वास्तवमा भन्यो भनेपछि अब इमान्दार कार्यकर्ताहरू अब पछि परेका पनि अवस्थामा देखिन्छ। अब कोही कार्यकर्ताहरू त्यस्तै अब भनौँ न लगनशील इमान्दार कार्यकर्ताहरूले ठाउँ नपाएको अवस्था पनि छ। तर उहाँहरूलाई म के भन्छु भनेपछि पार्टीले मलाई मूल्याङ्कन गरेको छ। म त एउटा युवा हुँ, मैले उपसभापति हुँदै अहिले म सभापति भएको छु। म उद्योग वाणिज्य सङ्घको अध्यक्ष पनि भएको, मैले प्रत्येक ठाउँमा मलाई पार्टीले मलाई सम्मान गरेको छ। पार्टीले मैले कहीँनिर पनि एउटा खोट लगाउने परिस्थिति मलाई छैन। तर त्यस्ता असन्तोषी गुनासाहरू व्यापक रूपमा पार्टीमा आउने गर्छ। त्यो गुनासोहरूमा कस्तो भन्दा त्यो इमान्दार कार्यकर्ताहरू पनि खट्नु पर्यो, आफ्नो जिम्मेवारी मेरो के हो भनेर लाग्नु पर्यो। पार्टीभित्र भएका असन्तोषहरू त्यहाँ दुःख व्यक्त गर्नु पर्यो, त्यस विषयमा छलफल परामर्श गर्नु पर्यो। पार्टीमा बाहिर बसेर होइन, पार्टीभित्र सङ्घर्ष गर्न सिक्नु पर्यो। सङ्घर्ष गरेर नै आफ्नो अधिकार ल्याउने हो। मलाई वास्ता गरेन भनेर हाम्रा कतिपय साथीहरू पछि परेको अवस्था देखिन्छ। त्यो म त्यो भन्न चाहँदैन।
तपाईँहरू आफ्नो जिम्मेवारी आफ्नो कर्तव्यतिर लाग्नुहोस्, पार्टीप्रति सधैँभरि वफादार हुनुहोस्, पार्टीको निर्देशन सधैँ मान्दै जानुहोस्, अनुशासित हुँदै जानुहोस्, पक्कै पनि तपाईँहरूको एक दिन पार्टीले राम्रो मूल्याङ्कन गर्नेछ भन्ने मैले त्यो भन्न चाहन्छु।
अब हामी पार्टीतिर कुनै समय लिउँला र पार्टी सम्बन्धी विस्तृत बहस पनि छलफल पनि गरौँला।
हजुर हजुर
आज मूलतः वडा नम्बर 1 मै केन्द्रित रहन्छौँ हामी।
हजुर
अब वडा नम्बर 1 को वडा अध्यक्षको हैसियतले भन्नुपर्दा अब तपाईँ साझा नेतृत्व, सबै जनताको प्रतिनिधि।
हजुर हजुर हजुर।
अब विकासको पाटोलाई अहिलेसम्म निर्वाचित भइसकेपछि लगभग 2 वर्षभन्दा बढी क्रस भयो। अब निर्वाचित भइसकेपछि पहिलो प्राथमिकता तपाईँले विकासको केमा दिनुभएको छ?
म निर्वाचित भइसकेपछि पहिलो प्राथमिकता म साझा हुँ। मेरो चुनावी एजेन्डा वास्तवमा के हो र मैले अब पार्टीबाट उम्मेदवार दिइसकेपछि म सबको साझा मान्छे कसरी हुन सकौँ भन्ने कुरा मेरो पहिलो अभ्यास त्यही रह्यो। मैले मेरो क्षेत्रभित्र हामी त्यो कार्य समितिका साथीहरू हाम्रो बोडीभित्रका भनौँ न हाम्रो सदस्यहरूसँग सल्लाह गरेर आवश्यकता के हो, पहिलो आवश्यकता के हो, जनतालाई हामीले पुर्याउनु पर्ने चिज के छ, बाटो, शिक्षा, स्वास्थ्य, खानेपानी, अनि के विषयमा हामीले पहिलो फोकस गर्ने हो त भन्ने विषयमा हामी परामर्श गरेर र हामीले आफ्नो पार्टीगत, दलगत चुनावीमा हाम्रो कताबाट कति मत आयो भन्ने ठाउँभन्दा पनि साझा आवश्यकता कुन ठाउँमा छ बढी भन्ने किसिमले फोकस गरेर हामीले पहिलो फोकस हामीले शिक्षालाई राख्यौँ, त्यसपछि हामीले स्वास्थ्यलाई राख्यौँ, त्यसपछि सडकलाई राख्यौँ, खानेपानीलाई राख्यौँ। अरू त्यस्तै विविध कार्यक्रमहरू गर्दाखेरि हामीले सबै ठाउँको त्यो राख्दाखेरि कुन ठाउँमा बढी आवश्यकता छ, कुन ठाउँमा त्यस चिजको आवश्यकता छ, तत्काल त्यो सम्बोधन नगर्दाखेरि त्यो बस्ती, त्यो बजार, त्यो ठाउँ वास्तवमा पछि परेको छ, पीडामा परेको छ भन्ने विषयले हामीले विश्लेषण गरेर त्यो खालको मूल्याङ्कन गरेर हामीले त्यसरी बजेट विनियोजन गरेका छौँ। केही कामहरू।
शिक्षाका कुरा गर्नुपर्दा अब तपाईँले प्राथमिकतीकरण गरेकै चिजहरूबाट सुरु गर्नुपर्दा शिक्षामा पनि एक खालको अन्यल पनि यति बेला आएको छ।
हजुर हजुर
अब सङ्घको मातहतमा शिक्षा हुने, त्यसपछि जिल्ला साबिकको जिल्ला शिक्षा कार्यालयले शिक्षा सम्बन्धी गतिविधिहरू हेर्ने, अहिले पालिकामा शिक्षा शाखा भनेर स्थापित भइसकेपछि केही अन्यलताका कुराहरू पनि छन्।
हजुर हजुर हजुर।
यसलाई कसरी यहाँहरूले अगाडि बढाउनु भएको छ?
अब हामीले एउटा कस्तो मापदण्ड पनि बनाएका छौँ। अब मापदण्ड बनाइसकेपछि शिक्षा शाखाले राप्ती गाउँपालिकाभित्रका लाइसेन्स भएका शिक्षकहरू हामीले शिक्षा उसले त्यसलाई नियुक्ति गर्ने, पठाउने होइन, लोकसेवा लिएर त्यसलाई प्रक्रिया पुऱ्याएर हामीले भर्ना गर्ने पनि गरिरहेका छौँ।
नियुक्त गर्ने
अब शिक्षामा राप्ती गाउँपालिकाले ठुलो लगानी गरेको छ। हामीले निःशुल्क शिक्षा भनेका छौँ। निःशुल्क शिक्षा हामीले 8सम्म निःशुल्क शिक्षा दिएका छौँ। शिक्षकहरूको दरबन्दीको विषयमा हामीले कुन कुन ठाउँमा दरबन्दी पुगेको छैन त्यो ठाउँमा हामीले नियुक्ति गरेर पठाएका छौँ लाइसेन्स भएका शिक्षकहरूलाई प्रक्रिया अनुसार। हामीले शिक्षामा राप्ती गाउँपालिकाले लगानी धेरै गरेको छ। हरेक कुरामा हामीले शिक्षालाई गम्भीर भएर त्यो ठाउँमा सबै वाडादेखि लिएर हरेक ठाउँमा हामीले त्यसलाई पहिलो प्याकेजमै राखेका हुनाले शिक्षाको त्यस्तो अन्यल देखिन।
शिक्षकको शक्ति भन्नुपर्दा, जनशक्तिका कुरा गर्नुपर्दा सबै ठाउँमा समायोजन गर्नुभएको छ।
सबै ठाउँमा हामी समान तरिकाले हेरेर समायोजन गरेका छौँ।
अब विद्यार्थी कै के छ भने विद्यार्थीको अनुपातमा शिक्षक कम भएको, कै शिक्षक धेरै विद्यार्थी कम भएको पनि छ।
हजुर हो, त्यो छ।
अब यसलाई कस्तो छ, यसलाई समायोजन गरिसक्नुभयो अथवा यसलाई फिल्टर गर्ने क्रममा हुनुहुन्छ तपाईँ?
अब केही परिपत्र माथिबाट पनि हामीले के अरे अब यो निर्देशिका शिक्षा निर्देशिका भनौँ न माथि सरकारले पनि संशोधन गरेको छ भन्ने कुरा छ। अब त्यसमा विद्यार्थीको एउटा शिक्षकले कति पिरियडमा, एउटा पिरियडमा कति विद्यार्थी हुनुपर्ने अथवा भन्छ नि त्यो मापदण्ड छ नि, त्यो मापदण्ड अनुसार हामीले विद्यार्थीको सङ्ख्या अनुसार शिक्षकहरू त्यहाँ पुर्याउनु पर्छ भन्नेमा हामी त्यसमा लागिरहेका छौँ, फिर्ता गर्दैछौँ।
त्यसलाई फिल्टर गर्दै हुनुहुन्छ, रेकर्ड राख्ने, डाटा राख्ने, कहाँ शिक्षक अपुग छ त्यहाँ शिक्षक पठाउने, विद्यार्थी कम भएको ठाउँमा दरबन्दी घटाउने होला फेरि।
राइट, हजुर, सबै डाटा हामीसँग छ, सबै डाटा छ, त्यो गराउँदैछ हामी।
अब यो जनशक्तिका कुराहरू भए।
हजुर
अब थोरै हामी भौतिक संरचना कहीँ कहीँ अब तपाईँको गाउँपालिका वडाभित्र नहोला, अब दूर दराजतिर अलि दुर्गम जिल्लाहरूतिर छानै नभएर खुला आकाशमा अथवा चौरमा पढाउने अवस्था पनि छ।
छ
तपाईँको वडाभित्र भौतिक संरचनाहरू विद्यालयका के कस्ता छन् र लगानी वडाले तपाईँ निर्वाचित भइसकेपछि फेरि विद्यालयमा ठ्याक्कै वडाले बजेट विनियोजन अथवा गाउँपालिकाबाट बजेट विनियोजन भएको अवस्था छ?
छ छ। हामीले पूर्वाधारको हिसाब पहिला हामीले सबभन्दा पूर्वाधार विद्यालयको अवस्था अलिक जीर्ण भएको भौतिक पूर्वाधारहरूलाई हामीले त्यसलाई मर्मत गर्ने, नयाँ बनाउने पनि हामीले गऱ्यौँ। जस्तो हामीले अब सबै विद्यालयलाई त्यसलाई पूर्वाधारतिर ध्यान दियौँ। पहिलो पेजमा हामीले राष्ट्रिय माध्यमिक विद्यालय भालुभाङलाई हामीले अहिले राप्ती गाउँपालिका पनि वाडाबाट ठुलो एउटा आर्थिक सहयोग गरेर त्यो स्कुललाई पूर्वाधार हामीले अलि 11सम्म सञ्चालन गर्ने किसिमको पूर्वाधार तयार पार्यौँ। त्यस्तै हामीले त्यो हाम्रो भएका स्कुलभरि, मेरो यो वाडाभरिका स्कुललाई सबैलाई भौतिक पूर्वाधारतिर हामीले फोकस गऱ्यौँ। शिक्षकहरू गाउँपालिकाले दरबन्दी दिइरहेको छ अनि पूर्वाधारको लागि हामी स्कुललाई राम्रै बनाएको छौँ अहिलेसम्म।
खुला चौरमा पढ्ने त्यो छैन।
खुला चौरमा त्यस्तो छैन, खुला चौरमा त्यस्तो छैन, केही ठाउँ पानीको अभाव पनि छ, वैशाख जेठमा पानी सुक्ने भएको र त्यो कुरा पनि हामी गम्भीर छलफल गरिरहेका छौँ।
अब शिक्षा क्षेत्र राम्रो छ।
राम्रो छ, राम्रो छ, सन्तोषजनक छ।
अब लागौँ स्वास्थ्यतिरका कुरा।
हजुर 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 हजुर
अब शिक्षा, स्वास्थ्य, रोजगार, यिनी यिनी घाँसपास कपास अहिलेका आधारभूत आवश्यकता पनि हो।
हजुर हजुर एकदमै।
अब स्वास्थ्यतिरका कुरा गर्नुपर्दा कस्तो छ?
स्वास्थ्यतिर कुरा गर्दा गाउँपालिका हकमा हामीले स्वास्थ्य इकाइहरू प्रत्येक के अरे वाडामा स्थापना गरिसकेका छौँ। भवन पनि तयार भइरहेको छ। अब हामीले अब लालमटिया र सिसिनिया स्वास्थ्य चौकीमा स्वास्थ्य संस्थामा हामीले अहिले सिसिनियाको पनि एउटा भवन बिल्डिङ तयार भएर त उद्घाटन ओपनिङ भइसकेको छ। हाम्रो पनि एउटा लालमटियामा भवन तयार हुँदैछ। अनि पुरानो त्यो भवनलाई पनि हामीले एक तला थपेर त्यसलाई व्यवस्थित गर्दैछौँ।
यो सितै अब एमबिबिएसका कुराहरू पनि आउलान्। अब स्रोत साधन युक्त औषधालय भनिने होला।
हजुर हजुर
अब फेरि एमबिबिएस राख्ने, सानो खटिरो आउँदा पनि refer the other central hospital, अथवा स्रोत साधन भएको ठाउँमा जा भन्ने फेरि डाक्टरले लेखिदिइहाल्ने यो अवस्था पनि सिर्जना होला।
हजुर
हुन त नयाँ संरचना बनाउँदैछौँ भन्नुभएको छ।
बनाउँदैछौँ। हजुर,
अब कहाँ कहाँ एमबिबिएस बस्ने अथवा विशेषज्ञ सेवा कहाँ दिने, कहाँ चाहिँ प्राथमिक स्वास्थ्य केन्द्र बनाउने, कहाँ हस्पिटल बनाउने, केही डाटा यो बनाउनु भएको छ?
डाटा छ हाम्रो। अब सिसिनिया र लालमटियाको हकमा हामीले अब एमबिबिएस डाक्टर राखेका छौँ। त्यहाँ पालो गरेर आउनुहुन्छ, हप्तामा उहाँ एक हप्तामा दुई ठाउँ रोटेसन गरेर आउनुहुन्छ। त्यस्तो अब अलिक सामान्य औषधि उपचारको लागि हुँ गरिहाल्छ, क्रिटिकल त्यस्तो भए रिफर गरेर अब डक्टरको अब आफ्नो अधिकार कुरो उहाँले पठाइहाल्नुहुन्छ। त्यस्तो केस हेरेर बिरामी त्यस्तो जटिल छ भनेपछि अरू उपचार भइरहेको छ। अब स्वास्थ्यको लागि हामीले लालमटे र सिसिनियालाई हामीले मुख्य फोकस गरेका छौँ। बिल्डिङहरू तयार भइसकेको छ। त्यसमा हामीले अस्ति पनि हामीले एउटा विदेशी प्रोजेक्ट अथवा सँग पनि हामीले कुरा गरेको, डाक्टर कासिम शाह पनि त्यहीँ बस्नुहुन्छ, उहाँसँग पनि हामीले कुरा गरेर एउटा विदेशी सहयोगमा त्यहाँका सामानहरू, औजारहरू भनौँ, मेसिनहरू, एक्सरे मेसिनदेखि लिएर भिडियो एक्सरे सबै सबै मेसिनको पनि उपलब्ध गराउने एउटा प्रतिबद्धता जाहेर गर्नुभएको छ। त हामीले त्यहाँ स्वास्थ्यको लागि पनि धेरै किसिमले अलि सुधार भएको अवस्था देखाएको छ। रिजल्टै हेर्ने पनि हामीले यो दुईवटा स्वास्थ्यको लगभग र त्यसपछि इकाइ स्वास्थ्यको हामीले डाटा हेर्दाखेरि अहिले यो स्थानीय तहमा 10वटै स्थानीय तहमा लगभग हामी पनि दोस्रो तेस्रोमा हाम्रो डाटा गएको छ, राम्रै छ,
बिरामीको सङ्ख्या बढेछ।
बढेको छ, बिरामी सङ्ख्या बढेको छ।
अब कहिले सामान्य बिरामी उपचारका लागि पनि, बिरामी भई उपचारका लागि पनि बुटोल जाने, त्यता नजिक बुटोल पर्यो, बुटोल जाने, यो परिपाटीको अन्त्य अब कतिसम्म लाग्ला त?
हजुर, यस्तो हो। यसमा त पब्लिकहरू पनि सचेत हुन जरुरी छ। अब चाहिँ बुटोलकै बिरामी भएका मान्छे रैथानेहरू बुटोल भैरव नगर काठमाडौँ पनि पुग्ने गर्नुहुन्छ उहाँहरू। अब कतिपय अलिक टाठा बाठाहरूले अब हस्पिटललाई विश्वास नगरेको हो कि अब यो सामान्य डेलिभरी गर्नलाई उहाँहरू उहाँ डक्टरलाई डेट दिन बित्तिकै बुटोलमै गएर भर्ना हुनुहुन्छ। हाम्रो लालमटे र सिसिनियामा डेलिभरीको अत्यन्त राम्रो व्यवस्था छ। त्यहाँ डेलिभरी त्यस्तो जोखिम छैन, अत्यन्त राम्रो डेलिभरीको काम भइरहेको छ। अब उहाँहरूले पनि के बुझ्न जरुरी छ भन्नुहुन्छ भनेपछि अब डक्टर हाम्रो एमबिबिएस छ, सुत्केरी सम्बन्धी ज्ञान भएका हाम्रा त्यहाँ स्वयंसेविकाहरू हुनुहुन्छ, त्यो विषयमा बुझ्न जरुरी छ। अनि चाप पनि विस्तार,
यो के छ त, थोरै नागरिकको स्तरबाट विश्वास नगरे हो कि चेतना नभए?
त्यो विश्वास पनि गरेको पनि मान्नुपर्छ। तर कस्तो छ भनेपछि अलि राम्रो ठाउँमा गएपछि के हब्बे दब्बे अप्ठ्यारो परेपछि अलि सेफ्टी हुन्छ कि भन्ने किसिमले पनि अलि ठुलो ठाउँमा जाउँ भन्ने खालको त्यो तिनको फिलिङ त्यो हुनसक्छ।
आर्थिक स्रोत पनि अलि बढेको भएकोले।
बढी भएका धनाढ्य वर्गहरूले राम्रो ठाउँ गयो भने भोलि दिनमा त्यस्तो बाइचान्स कि अपरझट के अप्ठ्यारो भयो भने त्यहाँ डक्टर धेरै हुनुहुन्छ, त्यो ठाउँमा जाउँ भन्ने खालको सोचले पनि होला।
तर अहिले स्वास्थ्यको अवस्था ठिक छ।
एकदम ठिक छ
अब सडकतिर जाउँ। अब नागरिकले के सोच्छन् भने विकास भनेको सडक हो।
सडक।
सडकमा सरर गाडी गुडेर घरसम्म ढोकामै आजभोलि 5 मिटर पनि हिँड्न नसक्ने अवस्थामा नागरिक पुगिसकेका छन्।
हजुर हजुर पक्कै, हजुर
त्यो गाली गर्छन् ड्राइभरलाई, चालकलाई, एउटा प्रतीक्षालयबाट 15 मिटर टाढा गएर त्यहाँ गाडी रोकेर झारिदियो भने गाडी चल्ने गर्छ।
हजुर हो हजुर हजुर
त्यो 15 मिटर पनि नागरिक हिँड्न खोज्दैनन्, चाहन्नन्।
हजुर,
भनेपछि सडकलाई ठुलो विकासको पूर्वाधारको रूपमा नागरिकले हेर्ने गर्छन्।
हजुर हजुर
अब वडाभित्र तपाईँ निर्वाचित भइसकेपछि के कस्ता सडकका संरचनाहरू निर्माण भए?
हजुर। यो अत्यन्तै राम्रो प्रश्न सोध्नुभयो। वास्तवमा हेर्नुहोस्, सडक फराकिलो चाहिन्छ, सडक चौडा हुनुपर्छ भन्ने किसिमले हामीले त्यो पहिले नै हामी कार्यपालिकामा एउटा बहस छलफल गऱ्यौँ। एउटा नियम बनाउँदाखेरि हामी सडकलाई राप्ती गाउँपालिकाभित्रका रिङ रोड, चक्रपथ अनि भित्री बाटाहरू भनेर सडकका नामाकरणहरू गऱ्यौँ। त्यसलाई हामीले सभाबाट पास गऱ्यौँ। एउटा त्यसको डिपिआर गरेर मापदण्डै तयार पारिसकेका छौँ। अनि हामीले मुख्य सडकहरू त अब नेपाल सरकारको नियमअनुसार 31 मिटर, 15 मिटर, 21 मिटर भन्ने कुरा त्यो छ। भित्री सडकहरूलाई पनि हामीले के भनेका छौँ भने 6 मिटर अनिवार्य चौडाइ हुनुपर्छ, 1.5 मिटर, 1.5 मिटर सेटब्याक हुनुपर्छ। त्यसलाई मात्रै हामीले प्राथमिकको आधारमा बजेट छुटाउने र योजनाहरू दिने गरेका छौँ। अनि रिङ रोडको मापदण्ड अलि
यो भवन निर्माण आचार संहिता अनुसार बनाउनु भएको छ।
बनाएका छौँ। अब रिङ रोडको पनि हामीले लगभग 12 मिटरको हामीले सडक अनि त्यसको 1.5 मिटर सेटब्याक भनेर हामीले त्यो गराएका छौँ। त्यो रिङ रोड पनि हाम्रो काम भइरहेको छ।
रिङ रोड कहाँदेखि कहाँ जोड्नु पर्ने?
रिङ रोड जोडिने भनेको अब हाम्रो यो 1 नम्बर वाडाको पाखा पानीदेखि हुँदै हाम्रो यो पश्चिमतिर, पूर्व पश्चिमतिर त्यस्तै अब 2 नम्बर हुँदै 3, 4, 5 यस्तै सर्दै हाम्रो रिङ रोड हाम्रो सिसिने पुग्यो।
सिसिनिया दोलै निस्किने अथवा
हजुर, त्यही निक्लिने रिङ रोड। त्यसपछि उत्तरी बेल्टमा पनि हामीले त्यो रिङ रोडको डिपिआर गरेका छौँ। 1 नम्बरको वाडा माथि बगसोती हुँदै बेबीकोट निक्लिने रिङ रोडको हामीले डिपिआर गरेर तयार छ। तलबाट काम भइरहेको छ, टेन्डर भएको छ, माथिको भरि अब गर्न बाँकी छ। त्यो खालको मापदण्ड बनाएको छौँ। 1.5 मिटरको सेटब्याक हुनुपर्छ अनिवार्य भनेर। अनि त्यो गरिसकेपछि हामीले त्यहाँका बस्तीहरू डेलिगेसन आउनुहुन्छ। डेलिगेसन आइसकेपछि तपाईँहरू पहिला 6 मिटरको बाटो छ कि छैन तपाईँको घर आँगनमा, 6 मिटरको बाटो छ, 1.5 मिटर सेटब्याक राख्नुहुन्छ भनेपछि बजेट त्यो ठाउँमा हालिन्छ। होइन त्यो 4 मिटर 3 मिटरको बाटो छ भने प्लिज मैले हाल्न पनि सक्दैनौँ हामीले, किनभने त्यो मापदण्डभन्दा बाहिर पर्छ। मापदण्ड बाहिर गरेर काम गर्दाखेरि भोलिको दिनमा त्यो राम्रो हुँदैन। भोलिको दिनमा एक दिन तपाईँको घर भत्काउनै पर्छ, आँगन भत्काउनै पर्छ। त्यस कारणले गर्दा त्यो किसिमको तपाईँहरूले सहमति गरेर आउनुहोस्। घर पेटी आँगन छाप्रा फाल्ने पनि हामी बाटो चाहिएको छ भन्ने किसिमले तपाईँहरू आउनुहोस्, हामी बजेट हालिदिन्छौँ भन्छौँ। हाल्दाखेरि उहाँहरू त्यो कुरामा एकदम अत्यन्त पोजिटिभ हुनुहुन्छ। धेरै ठाउँमा त्यस्तो कुरा आएको छ। सडकको हकमा हामीले
भित्री सडक पनि कहीँ पिच पनि भएको अवस्था वडा नम्बर 1 मा
छ वाडा नम्बर 1 मा हाम्रो लगभग अब कच्ची भन्ने कमै छ, धेरै ठाउँमा पिच भएको छ। अब मैले तपाईँले पहिलो उदाहरण के भन्छु भने आँपखोली रोड भालुबाङको फिल्म हलदेखि पछाडिको त्यो रोडमा हामीले अहिले पिच भयो अहिले हेर्नुहोस्।
पिच भयो,
त्यसपछि बस पार्कदेखि नयाँ बस पार्कदेखि त्यो ट्राफिक हाइवे छुने त्यो बाटो पिच भयो। त्यसपछि त्यो ट्राफिकदेखि फेरि यहाँ उद्योग वाणिज्य सङ्घको सम्म त्यहाँनिर पाखा पानीसम्म निक्लिने त्यो बाटो पनि हामीले पिच गर्दैछौँ। त्यहाँनिर केही विवाद त छैन, तर केही कुराहरू अलिकति समस्या के आएको छ भने बाटो कताबाट लग्ने भन्ने कुरामा अलिकति पुलको मुखबाट त्यहाँनिर अलिकति कुरा भएको छैन, अलि अगाडि च्यापेर बसेको अवस्था छ। अब त्यहाँ पनि सर्दैछ। लगभग पाखा पानीमा धेरै ठाउँ पिच भइसकेको छ। हाम्रो ठाउँमा लगभग अब गर्नुपर्ने भनेको दुई तिनवटा बाटोलाई अलिकति प्राथमिकता दियो भनेपछि त्यो वाडामा क्लियर हुन्छ।
बाटो क्लियर हुन्छ। अब डिपिआरका कुरा गर्नुभयो, सडकका डिपिआरका। अब प्रत्येक चिजको योजनाको डिपिआर बनाउने र डिपिआरतिर बढी स्थानीय सरकारहरू लागेको अवस्था, डिपिआर भित्र फेरि आर्थिक चलखेल पनि हुने गर्छ भन्ने आरोप पनि यताकता लाग्ने गर्छ।
हजुर, त्यो मैले पनि पहिला त्यस्तो महसुस गरेको थिएँ। मैले डिपिआर किन गर्नु पर्यो, डिपिआर हाम्रै इन्जिनियर छन्, हाम्रै ओभरसेटरहरू हुनुहुन्छ, यही गाउँपालिकाले नै गर्दा ठिक हुन्थ्यो, हाम्रै कर्मचारी छ, हाम्रै तलब खाएको, बाहिरले किन कन्सल्टेन्टले किन बोलाउनु पर्यो भन्ने किसिममा हामी पनि, म पनि त्यो विषयमा छलफल पनि गरेँ।
कन्सल्टेन्सीलाई दिने
तर कस्तो भने चाहिँ पर्याप्त मात्रामा प्राविधिकहरू नहुनु, कर्मचारी नहुनु, त्यो पनि एउटा ऊ भयो के समस्या पर्यो। त्यो समस्याले गर्दा के हुने हो भनेपछि हाम्रा योजना 5 वर्षभित्रमा धेरै जनताको आवश्यकता छ। हाम्रै कर्मचारीबाट सुरु गर्दाखेरि त्यो 2-4 वर्ष पनि लाग्ने समस्या देखिने भयो। अनि त्यो देखिँदाखेरि के भने न यता के अरे योजना कामहरू सम्पन्न हुने, न बाटाका डिपिआर हुने, न घर नक्साहरूको काम हुने, दैनिक हुनुपर्ने कामहरू पनि एकदम बाधा हुने भएको कारणले गर्दा डिपिआरबाट गराइयो, आवश्यकता छ भनेर गराइयो।
डिपिआर आवश्यक छ।
अब डिपिआर आवश्यकता छ भनेपछि डिपिआर आवश्यकतामा अब त्यसमा आर्थिक चलखेल जहाँसम्म नहुनुपर्छ, हाम्रो बुझाइमा आर्थिक चलखेल कसरी नहुनुपर्छ भने डिपिआरलाई पनि त्यो कोटेसन गराएर नै गराउनुपर्छ। प्रमुख प्रशासकहरू त्यो त मैले खोजेको छैन। प्रमुख प्रशासक लेखाहरूले त्यहाँहरूले आर्थिक कारोबार उहाँहरूको हुन्छ। डिपिआरमा हामीले कार्य समितिमा फलाना दिने भनेर त्यसो निर्णय हुँदैन। अब सस्तो गर्न सक्ने
डिपिआर गाउँपालिका स्तरबाटै हुने गर्छ, गाउँपालिकाले पास गर्छ,
अफिसियली गाउँपालिका स्तरको अफिसबाट हुने गर्छ।
अफिसबाट डिपिआर गरेर वडामा जाने हो। वडाले आफैले डिपिआर गर्न पाउँदैन, जे डिपिआर गयो त्यो अनुसार काम गर्नु।
हजुर, गर्दैन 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 गर्दैन, गर्नु पर्यो। हजुर हजुर
अब खानेपानीका कुरा गरौँ।
हजुर
धेरै विद्यालयहरूमा खानेपानी अभाव छ पनि भन्नुभएको छ।
हजुर,
अब टोलहरूमा नागरिकले अहिलेसम्म नागरिकले प्रयोग गर्ने कति थरी पानी हो, कस्तो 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 पानी अहिलेसम्म प्रयोग गरिरहेछन्?
हाम्रो
कुनै दिन अब नदीको जरुवाको पानी पनि त्यहाँ प्रयोग भएको अवस्था हो।
पऱ्यो भयो।
अहिलेको खानेपानीको स्तरका कुरा गर्नुपर्दा कहाँसम्म ल्याइ पुर्याउनु भएको छ?
मेरो वाडाको हकमा कुरा गर्दाखेरि खानेपानी दुईवटा छ, एउटा भालुबाङ खानेपानी, एउटा आँपखोली खानेपानी। अब आँपखोली खानेपानीले धेरै विस्तार गरिसकेको छ। अरे त्यो भालुबाङ खानेपानीको धेरै विस्तार छ, उसले 2 नम्बर वाडासम्म मिटर सिस्टम 2 नम्बर वाडासम्म उसले विस्तार गरेको छ।
मिटर सिस्टममा
आँपखोलीले पनि त्यही विस्तार गरेको छ। हाम्रो खानेपानीमा अहिले लगभग त्यो धारा जडान गर्नुपर्ने, मिटर जडान गर्नुपर्ने मान्छे नभएको अवस्था छैन, सबैको जडान भएको छ। केही त्यस्ता मान्छे मैले भेटेको छैन। त्यस्ता मान्छेहरू यदि हुनुहुन्छ भनेपछि आउनुहोस्, छलफल गरौँ, वाडाबाट गर्न सक्ने सहयोग पनि हामी गर्छौँ। खानेपानीले पनि त्यसमा केही सहयोग गर्नुपर्छ भन्ने कुरा गरेको छौँ। त्यो
यो बोरिङबाट के अथवा जङ्गलबाट आएको
बोरिङबाट, सबै डिप बोरिङबाट, सब डिप बोरिङबाट गरेका छौँ।
डिप बोरिङबाट।
हजुर, खानेपानीको लागि पर्याप्त हाम्रो वाडामा एकदम 50-60 वर्षलाई एउटा आत्मनिर्भर भइसकेको छ। अनि भालुवाङ खानेपानीले पनि 12 करोडको अलिकति एउटा के अरे डिपिआर गरेर उसले अलिकति पानीको माथि लिफ्टिङ सानी सहरी योजना अनुसार अन्तर्गत नै पनि राप्ती नदीबाट माथि डिप गरेर त्यो पानी सञ्चालन गर्ने त्यो नयाँ प्रविधि अनुसार उसले काम गर्दैछ, लिफ्ट सिस्टम गर्दैछ।
साना सहरी हो, लिफ्ट सिस्टममा।
अनि सिसिनियामा त अब राप्ती गाउँपालिकाको सिसिनियामा त भनौँ न वृहत खानेपानी योजनाहरू
मच्छीताल बगासोती पनि तपाईँकै वडा हो, त्यहाँ कस्तो छ अवस्था?
वाडा हो। अब मच्छीतालमा अस्ति भर्खरै हाम्रो काम एउटा सम्पन्न हुन गइरहेको छ। त्यो हामीले यो सोलर सिस्टम सिँचाइ योजना, सोलर सिस्टम सिँचाइ योजनाबाट त्यहाँनिर खाने पानीको एउटा कृषिलाई मुख्य फोकस गरेर त्यो सञ्चालन भएको छ। त्यो हाम्रो लगभग अन्दाजी 20 लाख बराबरको लगानीमा हामीले त्यो काम सम्पन्न गरिसकेका छौँ। अब त्यसको रिपोर्ट अब आउन बाँकी छ। त्यसै बगसवती भन्ने ठाउँमा हामीले बिजुली बत्ती, खानेपानी प्रत्येक लिफ्टिङ गरेर घर घरमा खानेपानी पुर्याइदिएका छौँ। बगसवती पनि खानेपानीको अभाव छैन, मच्छीताल अभाव छैन। चैतीय शान्तिपुरमा अलिक अभाव छ, त्यहाँ पनि हामीले 10 लाख हालेर बोर्डिङ डिप गरेको थियौँ। त्यसपछि अहिले पनि केही पैसा परेको छ। अब लगभग 1-1.5 वर्षमा चैतीमा पनि शान्तिपुरमा पनि हामीले खानेपानी प्रशस्त रूपमा घर घरै पुर्याउँछौँ।
विद्युत त सबै घर उज्याला छन्, तपाईँकै पालामा उज्यालो भए अथवा तपाईँले उज्यालो भएकै देख्नुभयो?
सबै घर उज्याला छन्। होइन, मेरै पालामा उज्यालो भयो, धेरै भयो। मेरै पालामा बगसवती पुर्याइयो।
कहाँ कहाँ पुर्याउनु भयो?
त्यसपछि हाम्रो यो कतिपय तिनी साना साना गल्ली ठाउँमा पुगेको थिएन, तिनी लाइन जोडेर त्यो ठाउँ पुर्याइयो। त्यस्तै हामीले धेरै ठाउँमा अहिलेसम्म बगसवती कुरा गरौँ न, बगसवतीमा बिजुली हाम्रो ठाउँमा औलारा भन्ने ठाउँ बिजुली बत्ती पुऱ्याएर त्यो ठाउँमा जनताहरू अत्यन्त खुसी हुनुहुन्छ। बजारका केही ठाउँ गल्लीमा पनि बिजुली गएको थिएन, त्यो ठाउँमा पोल जोडेर हामीले बिजुली पुऱ्याएका छौँ।
अहिले वडा सबै उज्यालो उज्यालो वडा भन्न मिल्यो।
उज्यालो छ, उज्यालो वडा भन्न मिल्यो। हजुर
यसका अतिरिक्त सिपमूलक तालिम गोष्ठीका कुरा गर्नुपर्दा अब तालिम गोष्ठी पनि त्यही सिलाइतिर बढी ध्यान जाने, तालिम सिक्ने, फेरि त्यो व्यवहारमा लागू नगर्ने, यस्तै यस्तै चिजमा पनि तालिम गोष्ठीमा पनि 40% कति रकम त तालिम गोष्ठीमा विकास निर्माणभन्दा पनि त्यतातिर अब सफ्टवेयरतिर भनौँ न त्यसरी गएको अवस्था पनि छ।
हजुर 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 हजुर।
के छ तालिम गोष्ठी अब सिपमूलक नागरिकका यी चेतना स्तरका कुराहरू केही भएको छन्?
त्यो हामीले पहिला पनि गऱ्यौँ सिलाइ कटाइ तालिम भन्ने कुरा। अहिले हामीले वाडाले नितान्त आफ्नै किसिमको बजेट छुटाएर हामीले सिपमूलक तालिम, साक्षरता गराउने, अनि हामीले त्यहाँनिर उद्देश्यका तालिम दिने देखि कृषिका हरेक कुराहरू वाडामा हामीले छुटाएका छौँ, युवाहरूका खेलकुदका रोजाइको कुराहरू। अहिले हामीले तपाईँले भने जस्तै बजेट त छुटायो वाडाले, छुटाइसकेपछि परिणाममा गएन। हेर्नुहोस्, परिणाममा के गएको छैन, मान्छेले सिक्यो, घरमै गएर त्यो प्रयोग गरेन कि।
प्रयोग गरे।
त्यो भावनाले हामीले अहिले सिलाइ कटाइले के गरेर छुटाएको छ, सिलाइ कटाइको बजेटमा सिलाउने सिकाउने, हामीले सिकाइसकेपछि मेसिन पनि दिने, अनि त्यो मेसिन दिने मान्छेले त्यो व्यवसायिक रूपमा नै त्यो सिलाइ बुनाइको त्यो उसले त्यो सटर खोलेर अथवा ढेपी केही लिएर भाडामा घर भाडा लिएर अथवा आफ्नै घरमा हो भने उसले पसल दर्ता गरेर चलाएको हुनुपर्छ भनेर भनेको छ। त्यसलाई अर्को साल राम्ररी एक वर्ष निरन्तर खट्नुभयो लाग्नुभयो भने अर्को सालदेखि त्यसलाई हामीले अनुदान दिन सक्ने भए अनुदान दिने, उहाँहरू प्रोत्साहन गर्ने भए के प्रोत्साहन गर्न सक्ने खालको एउटा सोच राखेर हामीले त्यो परिणाममा वाडाले के गर्यो त भन्दा कागजमा धेरै देखिने, परिणाममा बाहिर नदेखिने भयो कि कागजमा यो यो गऱ्यौँ भन्ने परिणाममा बाहिर फिल्डमा हेर्दा नदेखिने भएको कारणले गर्दा सिलाइ बुनाइलाई सिकिसकेपछि अनिवार्य हामीले त्यहाँनिर त्यसको मेसिन दिने, मेसिन दिइसकेपछि उहाँहरूले त्यो व्यवसाय रूपमा त सञ्चालन गर्नु पर्यो। कोठा भाडा तिर्न समस्या छ अथवा त्यहाँ मान्छे के अरे त्यो को अभाव भयो अथवा घर गृहस्थी चलाउन अप्ठ्यारो भयो भनेपछि अर्कोचोटि वाडाले के गर्न सक्छ उहाँहरूको विषयमा परामर्श छलफल गरेर उहाँहरूको माग अनुसार सम्बोधन गर्ने। अहिलेको विषयमा हामीले लगभग 10-12 जनालाई हामीले ग्रुपमा 3-3 जना ग्रुप गराएर त्यो सिलाइ बुनाइको मेसिनसहित सिकाएर व्यवसायिक रूपमा सञ्चालन गर्ने भनेका छौँ। अर्को हामी लागु औषधलाई पनि हामीले छुटाएका छौँ। लागु औषध कस्तो भएको भनेपछि अधिकांशका सबका छोराछोरीहरू बिग्रेको अवस्था छ। गार्जेनलाई थाहा पनि छ, तर गार्जेनले आफ्ना छोराछोरीकोलाई कहाँ लगेर व्यथा पोख्ने, व्यथा पोख्न सकेको अवस्था छैन। सबै प्रहरीले जिम्मा लगाउने अनि यस्ताहरू कुराहरूमा आफै घरमा एउटा परिवार माहौलमा एउटा तनाव सिर्जना हुने त्यो खालको प्रविधिमा लागु औषध मुख्य कारणले लागु औषधलाई लागु औषध दुर्व्यसनले कसरी अन्त गर्न सकिन्छ भन्ने विषयमा हामीले त्यहाँका युवा, अभिभावक, प्रहरी, त्यहाँका विद्यालय शिक्षक सबैसँग एउटा सरकारसँग अन्तर्क्रिया कार्यक्रम गर्ने अनि हामीले कसरी यसलाई हामीले निस्साई गर्न सकिन्छ भन्ने विषयमा त्यहाँ लागु औषधमा लागेर एउटा कुलतमा लागेका त्यो युवाहरूलाई पनि बोलाएर छलफल गरेर एउटा लामो खालको त्यसको एउटा प्लान बनाउने सोचमा छौँ। अहिले हामीले अन्तर्क्रिया गर्ने कस्तो किसिमको चाहिँ लागु औषध नियन्त्रण गर्न सकिन्छ भन्ने अन्तर्क्रिया भएर गोष्ठी कार्यक्रम भइसकेपछि अर्को पेजदेखि त्यसलाई कहाँदेखि अन्त गर्नुपर्छ भन्ने विषय हामीले छलफल गरेर त्यो गर्ने भनेर भनेका छौँ। अनि अर्को हामी युवाहरूलाई पनि अब युवाहरूको माग पनि अत्याधिक मात्रामा खेलकुदतिर छ। फुटबल, भलिबल, क्रिकेट अनि बास्केटबल अनि ब्याडमिन्टन यिनी चिजहरूलाई पनि हामीले फोकस गरेका छौँ। अहिले हामीले सामान्य वाडाबाट एउटा खर्च गरेर खेलायौँ, तर युवाहरूलाई जबसम्म खेलप्रति चासो गराइन भनेपछि पक्कै पनि उहाँहरूको स्वास्थ्यदेखि लिएर सामाजिक हरेक क्षेत्रमा युवाहरूलाई अगाडि बढ्नुपर्छ भन्ने उद्देश्यले खेलकुदलाई पनि त्यही किसिमको एउटा मोडालिटी गराएर आगामी दिनहरूबाट अगाडि बढ्नुपर्छ भन्ने हाम्रो छ। तालिमका कुराहरू जस्तै भनौँ साक्षरता गराउने विषयमा पनि छ। हाम्रो उद्देश्यको तालिम दिने भनेको गाउँमा धेरै मान्छेहरू हुनुहुन्छ बजारमा, तर कतिपय महिलाहरू बोल्न सक्ने अवस्था पनि छैन, कतिपय युवाहरू आफ्ना मनको क्षमता विकास तालिम, कतिपय मान्छेहरू उठेर बोल्न सक्ने अवस्था छैन।
क्षमता विकास तालिमहरू
उहाँहरूले कम्तीमा हामीले दुई महिनासम्म उहाँहरूले त्यो तालिम दिएर उहाँहरूलाई क्षमता वृद्धि गर्ने किसिमको हामीले प्याकेज राखेका छौँ। धेरै छौँ त्यस्ता कृषि पनि छन्।
अब विकाससित जोडिएका अन्य केही कार्यक्रमहरू छ यो बाहेक?
हाम्रो विकाससँग
शिक्षा, स्वास्थ्य, खानेपानी, विद्युत, सडक बाहेक
योभन्दा हामीले पर्यटन, जस्तो पर्यटनको कुरा मैले छ पर्यटनको अब हाम्रो राप्ती गाउँपालिकाले 4वटा पर्यटन क्षेत्र भनेर एउटा डिपिआर गरेको छ, त्यसको गुरु योजना बनाएको छ, बजेट पनि हालेको छ, काम पनि भइरहेको छ।
पर्यटनको सम्भाव्यता छ, पर्यटनहरू भित्र्याउन सक्ने
जस्तो अब मेरो वार्डको खड्गेश्वरी मन्दिर परिषद त्यहाँनिर 300 हेक्टर जग्गा एउटा वनले स्वामित्वमा अब दिने प्रक्रियामा अगाडि बढिरहेको छ। त्यो जग्गामा हामीले एउटा स्विमिङ पोखरी बनाएका छौँ। अब त्यसभित्र हामीले अब एउटा रिसोर्ट अनि त्यसभित्र हामीले त्यहाँ सबै डिपिआर गरेर लगभग समथिङ 4 करोडको लगानी भइसकेपछि त्यो एउटा सम्पूर्ण डिपोरिङ पनि हो।
डिप बोरिङ पनि हो त्यसमा
सबै कुरा हामीले त्यसमा गरेका छौँ। जस्तो अब पर्यटनलाई भित्राउनुपर्छ भन्ने उद्देश्यले बगासोती भन्ने ठाउँ दुर्गम ठाउँ छ। दुर्गम ठाउँमा हामीले होमस्टे सञ्चालन गरेका छौँ। होमस्टेको लागि भवन बनाएको चलाएको छैन, होमस्टे उद्घाटन गर्ने तयारीमा छौँ, भवन निर्माण भइसक्यो।
चल्या छ।
त्यो त्यहाँका जनताहरू अधिकांश भारत जाने, छिमेकी जिल्लामा गएर मजदुरी गर्ने गरेको छ, बाटो गएको छ, शिक्षा गएको छ, अनि स्वास्थ्य, खानेपानी सबै सुविधा छ। तर त्यहाँ महिलाहरू बस्ने, पुरुषहरू सबै भारतमा गएर काम गर्ने अवस्था भइसकेपछि तिनले रोजगारी कसरी सिर्जना गर्ने त, त्यो ठाउँमा कसरी बस्ने त भनेपछि यत्रो यत्रो सरकारले अनि मेरी पालामा लगभग किन भनेपछि करोडौँ लगानी भइसक्यो, अनि लगानी मात्रै गर्ने त्यो बेनिफिट के हो त, त्यहाँको जनताहरू कसरी आय आर्जनतिर लग्ने हो त भन्ने उद्देश्यले हामीले होमस्टे सञ्चालन गऱ्यो भने मगरको मात्रै बस्ती छ त्यहाँ, होमस्टे सञ्चालन गऱ्यो भने उहाँको कल्चर, संस्कृति, वेशभूषालाई प्रदर्शन गरेर केही त्यहाँका खानाहरू, आफ्नो कल्चरका आफ्ना रीतिरिवाजहरू, खानाहरूलाई
मगर होमस्टे भनेर सञ्चालन गर्नुहुन्छ,
गर्छौँ। त्यो आफ्नो त खाना परिकारहरूलाई त्यो पाहुनाहरूले खुवाउनु भयो भने त्यहाँको लोकल कुखुरा, त्यहाँका सागपात, त्यहाँका तरकारी सबै कुराहरूको राम्रो व्यवस्थापन होला, रोजगारी पनि सिर्जना होला भन्ने उद्देश्यले हामीले होमस्टे त्यहाँ अब केही समयपछि उद्घाटन गर्छौँ। तयार भइसक्यो भवन पर्यटनको हिसाबमा।
तयार भइसक्यो।
हजुर, उद्घाटन हाम्रो लगभग यो
कहिलेसम्म होला उद्घाटन?
माघसम्म हुन्छ, माघसम्म होला।
पुस माघसम्म हुन्छ। हजुर
अब यिनी सबै कुरालाई व्यवस्थापन गर्नका निमित्त त अब नागरिकले कर पनि तिर्नु पर्यो, करको दायित्व पनि अब नागरिकले अधिकार, विकास अधिकारको कुरो, कर फेरि दायित्वका कुरा भए।
हजुर हजुर, ओहो ओहो, दायित्व कुरा हो,
यता कता के पनि आवाज आउँछ नागरिकको भने कर अलिकति बढी भएको हो कि
त्यस्तो छैन।
भन्ने कुरा पनि आउँछ।
त्यो कुरा आउँछ। हेर्नुहोस्, मान्छे कस्तो छ भनेपछि लैलैमै छ। अब ठुला बडाहरूको लैलैमै मान्छेहरू जनताहरू पनि कराएको अवस्था देख्छ। कर त्यत्तिकै महँगो मैले मान्दैन, त्यत्तिकै चर्को कर देख्दैन, हुनेले तिर्ने हो कर, नहुनेले तिर्दैन। त करले गरिबलाई ढाड सेको भन्छ, कहाँ गएर ढाड सेको छ? नहुने उसको जसले व्यवसाय गरेको छैन, पेसो गरेको छैन, जब उसको केही रोजगारी छैन भनेपछि उसले कहाँबाट कर तिरिरहेको छ? तिरेको छैन नि त। जसको उद्योग छ, धन्दा छ, कल कारखाना छ, लाख के हजारौँ बिघा जग्गा छ, उसको सम्पत्ति धेरै छ, उसले त कर दिनु पर्यो राज्यलाई। त राज्यले कर तिर्नको लागि अब ढाड सेको भन्ने कुरा छैन। अब सबै क्षेत्रमा कर नतिरे पनि हुँदैन। हेर्नुहोस्, करलाई त्यति चर्को भन्न पनि मिल्दैन। अब त्यो हिसाबले हाम्रो राप्ती गाउँपालिकामा त्यति ढाड सेक्ने कर मैले अहिलेसम्म त्यो नागरिक सन्तोष हुनुहुन्छ।
नागरिक सन्तोष छन्?
हेर्नुहोस्। हजुर
ताराजी, अब हामीले धेरै लामो संवाद गऱ्यौँ, समय लगभग सकिएको सङ्केत हामीलाई प्राप्त भएको छ। अन्तमा यही सेरोफेरोमा रहेर हाम्रो दर्शकलाई र तपाईँको वडावासीलाई, नागरिकलाई केही सन्देश छ छोटो?
हजुर, धन्यवाद छ। सबैभन्दा त के छ भने मेरो वाडावासी नागरिकलाई हामी यो अहिलेको स्थानीय तहमा काम गर्दै गर्दा 2.5 वर्ष जति हाम्रो समय गइसकेको छ। हामीले धेरै कुराहरू कानुन बनाएर काम गर्नुपर्ने अवस्था सिर्जना भएको कारणले गर्दा केही कुराहरू हाम्रो जग बनेको छ, त्यो जगको पिलर उठ्न बाँकी पनि भएको छ। केही ठाउँमा कामहरू सम्पन्न पनि भएका छन्। यो कानुन नियम सङ्गतहरू सबै पुर्याउँदाखेरि केही कुराहरू अलि नदेखेको हो, तर हामीले यसको डिपिआर, यसको योजना, राप्ती गाउँपालिका वाडाका योजनाहरू हामीले दीर्घकालीन हिसाबले एकदम महत्त्वपूर्ण, आगामी आउने दिनमा पनि पछिका पुस्ताहरूले पनि राम्रो योजना बनाएको रहेछन् भन्ने खालको एउटा हामीले मोडालिटी तयार पारेका छौँ। अब धैर्य हुनुहोस्, नआत्तिनुहोस्, सबै ठाउँमा विकासको क्रममा सबैलाई बराबर ढङ्गले आवश्यकताको आधारमा हामीले विकास गरेका छौँ भन्न चाहन्छु। अनि सर्वप्रथम त राप्ती दर्पणले जसरी आज मलाई राप्ती गाउँपालिका 1 नम्बरको वाडाको वासीको नेतृत्व गरेको वाडा अध्यक्षले यहाँ बोलाएर सम्पूर्ण 1 नम्बर वाडावासीलाई मैले यो केही मेरो यो टेलिभिजन मार्फत केही भन्ने मौका पनि पाएँ, यहाँ बोलाइदिनु भयो, यसलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। हवस् त,
आफ्नो व्यस्त समयलाई थाँती राखी हाम्रो कार्यक्रममा सहभागी हुनुभयो, यहाँले आफ्नो विचार राखिदिनु भयो, वडाका विकासका कुराहरू राखिदिनु भयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद हजुर, धन्यवाद।